उदयपुर निवासी 60 वर्षीय नित्यानन्द चौधरीका लागि एक महिना अघिको समय निकै पीडादायी थियो। अचानक शरीरको दायाँ भाग कमजोर हुने, राम्रोसँग हिँड्न नसक्ने तथा हातखुट्टा चलाउन कठिनाई हुने समस्यापछि उहाँ उपचारका लागि विराट नर्सिङ होम आइपुग्नुभयो। जब मस्तिष्क वा स्नायुमा समस्या आउँछ, तब बिरामीलाई मात्र होइन, सिङ्गो परिवारमा चिन्ता बढ्छ। तर हाम्रो न्युरो सर्जरी विभाग अनुभवी विशेषज्ञ र आधुनिक प्रविधि सहित तपाईँको स्वास्थ्य सुरक्षित गर्न सधैँ तयार छ। अस्पतालमा गरिएको विस्तृत परीक्षणका क्रममा उहाँको मस्तिष्कमा रगत प्रवाह गर्ने रक्तनलीमा समस्या रहेको पत्ता लाग्यो।
नित्यानन्द चौधरी, 60 इयर्स मेल। सुरुमा चाहिँ उहाँ एक महिना अगाडि हाम्रो हस्पिटलमा आउनुभएको थियो। वान साइड, राइट साइडको चाहिँ विकनेस लिएर हातखुट्टा नै कमजोर, अलिक कमजोर थियो, हातखुट्टा चलाउन अलिक गाह्रो हुन्थ्यो उहाँलाई, हिँड्न पनि गाह्रो हुन्थ्यो। त्यस पछाडि हामीले फर्दर इन्भेस्टिगेसन गऱ्यौँ। इन्भेस्टिगेसन गर्दाखेरि उहाँको चाहिँ राइट साइड ब्रेनको लेफ्ट साइडको नसाहरू अलिकति कमजोर भएको जस्तो, नसा सुकेको इन्फार्क्सन भन्छ, हल्का हल्का देखिएको थियो। त्यस पछाडि हामीले कन्जर्भेटिभ म्यानेज गऱ्यौँ। त्यसपछि डायग्नोस्टिक डिएसए गर्दा चाहिँ यो सानो नसा सुकेको, यो मेन नसा छ, सानो नसा साँघुरिएको देखियो। अब यसबाट चाहिँ उहाँलाई बेला बेलामा स्ट्रोक भइरहेको रहेछ। अनि हामीले चाहिँ फर्दर प्लानिङ गरेर एक महिनापछि यसलाई हामीले चाहिँ एन्जियोप्लास्टी विथ स्टेन्टिङ गऱ्यौँ। र एन्जियोप्लास्टी र स्टेन्टिङ गर्दाखेरि चाहिँ अहिले चाहिँ उहाँको नसा चाहिँ खुलेको छ। र यो प्रोसिडर पछाडि चाहिँ उहाँको न्युरोलोजिकल्ली नर्मल हुनुहुन्छ, हातखुट्टाहरू पनि अहिले नर्मलै छ अहिले। प्रोसिडर पछाडि त्यस्तो कम्प्लिकेसन केही भएन। र आज सेकेन्ड डे अनि डिस्चार्ज पनि हुँदैछ।
विशेषज्ञ चिकित्सकहरूको निगरानीमा आवश्यक उपचार सम्पन्न भएपछि नित्यानन्द चौधरीको स्वास्थ्य अवस्थामा उल्लेखनीय सुधार आएको छ। केही समय अघिसम्म सामान्य रूपमा हिँडडुल गर्न नसक्ने उहाँ अहिले सहज रूपमा दैनिक क्रियाकलाप गर्न सक्ने अवस्थामा पुग्नु भएको छ।
मलाई पहिला घरमा यो प्रेसर के प्यारालाइसिस, प्रेसर लागेको। मोहन सरले हामीलाई राम्रै डायग्नोसिस गर्यो होइन। उहाँले मेरो लागि एकदमै उ गर्नुभयो, भनौँ न परिश्रम गर्नुभयो। सुरुमा फ्लोमा आउँदाखेरि यो हात मेरो चल्दैन भनेर मैले देखाएँ। अनि उहाँले उ गर्नुभयो, तान्नुभयो। अनि उहाँले अन्दाज गर्नुभयो कि अब यो के हो, उहाँहरूको टेक्निसियन अन्दाज गरिहाल्नुभयो कि पक्कै यो निको हुन्छ भनेर। अनि उहाँले एउटा ग्राफी गर्नुपर्छ, मेमोग्राफी जस्तै एउटा भिडियो एक्सरे गर्नुपर्छ भन्नुभयो। अनि त्यही अनुसारले गराइयो। अनि मेरो रोग पत्ता लाग्यो। त्यही अनुसारले उहाँले उपचार गर्नुभयो, राम्रै धेरै मेहनत गर्नुभयो। 3, 3.5 घन्टासम्म लगातार उहाँले टाइम दिनुभयो एकदमै अपरेसनको लागि, मेरो यो होइन रोगको लागि। तर जे होस्, धेरै राम्रो छ मेरो। यो हात उठ्दैन थियो, अहिले मजाले मलाई लाग्छ कि अब म पुरै पुनर्जीवन फर्केँ जस्तो पुरै काम गर्न सक्छु, पुरै म फर्केँ। एकदम सफल भयो मेरो लागि त। अरूलाई के होला भन्न सक्छ, तर मेरो लागि चाहिँ भगवानै हुनुभयो उहाँ त। जीवनमा फेरि पुनर्जीवन भनौँ न फर्कियो। यो के के यसो आफ्नो शरीरको मैल सैल माझ्न पनि यताउता केही उठाउन सुठाउन त पटक्कै थिएन हौ। म त अब गयो, मेरो हात गइसक्यो भन्ने जस्तो लागेको थियो। तर रहेछ प्रविधिहरू, टेक्नोलोजीहरू, डक्टरहरू छ यो संसारमा पनि। कतिले मलाई हुँदैन, यहाँ जानुपर्छ, त्यहाँ काठमाडौँ, यहाँ पैसा चुस्ने काम मात्रै हुन्छ, विराटनगरमा यो पैसा धेर बर्बादी हुन्छ, धेरैले भने साथीहरूले, तर मैले एक पनि मानिनँ। जे हुन्छ हुन्छ। एकजना गोपाल कटेल भन्ने भाइ छ, होइन डक्टर राम्रो छ, मेरो एकदम निकट छिमेकी केटा हो, उसले राम्रै सल्लाह दिएको थियो मलाई। त्यसले गर्दाखेरि म प्रभावित भएँ। जेसुकै होस्, अब उपरकेवालाकोले जे गर्छ गर्छ भनेको राम्रै भइगयो अहिले। नर्स सिस्टरहरू पनि हरेक डाक्टरहरू टाइममा फलो गरेका छन्, टाइममा हेरेका छन्, देखाएका छन्। अब योभन्दा कति गर्नु, हरेक सरसफाइ हरेक चिज राम्रो छ, मलाई एकदम राम्रै लाग्यो। दुई पैसा लागे पनि म जे होस् राम्रो छ, यहाँको व्यवस्था म्यानेजमेन्ट राम्रो छ। अझै योभन्दा पनि राम्रो हुँदै जाओस् सबैमा। यो यहाँको सिस्टरहरूमा पनि एउटा पनि घमण्ड भन्ने शब्द छैन, चारा छैन। राम्रो उ गरिराखेको छ, फलो गरिराखेको छ, राम्रै पेसेन्टहरूलाई रेखदेख यताउता अलिकति पनि घिन नमानेर जस्ता फोहोर पनि उठाउनलाई, सफा गर्नलाई कोही के खाएर आउनु भएको छ उहाँहरू, यस्तो घिनलाग्दो काम पनि गर्नुभएको छ भने मलाई अचम्मै लागेको छ। यस्तोसम्म हुनुपर्छ, जस्तो हुनुपर्छ होइन, पेसेन्टको लागि त्यस्तो हुनुहुन्छ उहाँहरू। उहाँहरू सक्षम हुनुहुन्छ एकदम, त्यसमा दुई मत छैन। राम्रो गरिदिनु, राम्रो गर्नुभयो सबजना, अरूलाई पनि यस्तै किसिमले मेरो जस्तै हेरिदिउन्, गरिदिउन्, राम्रो गरिदिउन्। अरूलाई पनि ठिक छ, उहाँसँग विश्वास गर्नु, उहाँले राम्रै गर्नुहुन्छ भनेर सोचेको छु र गर्नु पनि हुनेछ। उहाँ पेसेन्टको लागि एकदमै मरिमेट्नु हुँदो रहेछ जस्तो लाग्यो मलाई। धेरै मेहनती मानिस हो, धेरै मेहनत गर्नुहुन्छ।
बुवाको स्वास्थ्यमा आएको सुधारले परिवारलाई समेत राहत मिलेको छ। सफल उपचार भएपछि उहाँकी छोरीले अस्पताल र चिकित्सकहरूप्रति आभार व्यक्त गर्नुभएको छ।
नमस्कार, मेरो नाम चाहिँ अर्चना चौधरी, मेरो घर उदयपुर तिरनापा 4 बगा। म चाहिँ यहाँ बाबालाई लिएर आएको थिएँ। मेरो बाबालाई चाहिँ सुरुमा बोली लटपटेको र मुख बाङ्गिँदै गइरहेको थियो। यहाँ आउँदाखेरि चाहिँ डक्टरहरूले रिपोर्ट इन्भेस्टिगेसन गर्दा रिपोर्टहरूबाट चाहिँ स्ट्रोक भएको थाहा पाउनुभयो। अब त्यो स्ट्रोक चाहिँ के कारणले हुन्छ भएको भनेर चाहिँ औषधि दिएर पठाएर एक महिनापछि के अरे फलोअपमा बोलाउनु भयो। अनि त्यसपछि उहाँहरूले जाँच गर्नुभयो कि जाँच गर्दाखेरि चाहिँ ब्रेनमा नसा साँघुरिएको छ, यहाँ चाहिँ अब पाइप राख्नुपर्छ। अब साधारण भाषा भनेको हाम्रो त्यो पाइप राख्नुपर्ने, त्यसलाई चाहिँ स्टेन्टिङ भन्छ, त्यसको के खर्च भनेर। त्यसपछि एक महिनापछि फेरि बोलाउनु भयो। यस्तै फलोअपमा जाँदा आउँदै गर्दा यसै सरसल्लाह दिनुभयो र त्यसपछि हामी यो स्याटरडे आयौँ र डक्टरहरूले सम्पूर्ण टिमले बाबाको चाहिँ त्यही स्टेन्टिङ भन्ने प्रोसेस गर्नुभयो र उहाँको सक्सेसफुल भयो। हामीलाई पुरै देखाउनु भयो, यो ठाउँमा यसरी गर्नुभयो भनेर सम्पूर्ण कार्य। र अहिले बाबा पनि सन्चो हुनुभयो, पहिलाको जस्तै। उहाँको चाहिँ भनाइअनुसार पहिला जस्तो हात थियो मेरो त्यस्तै भयो, पहिला कमजोर भएको थियो, अहिले पनि मेरो कमजोरभन्दा पहिला जस्तो थियो त्यस्तै भइसक्यो भन्नुभयो। जस मलाई राम्रो लाग्यो यहाँ आएर मेरो बुवाको राम्रो उपचार भयो। स्पेसली डक्टर मोहनलाई धन्यवाद र उहाँको सम्पूर्ण टिमलाई, यो विराट नर्सिङ होमलाई, यहाँको सम्पूर्ण हस्पिटललाई नै धन्यवाद भन्न चाहन्छु। र जस यहाँको उपचारले म चाहिँ खुसी छु, सन्तुष्ट छु र धेरै खुसी छु। धन्यवाद।
ब्रेन स्ट्रोक वा मस्तिष्कमा रगत प्रवाह सम्बन्धी समस्या समयमै पहिचान र उपचार गर्न सके जटिल अवस्थाबाट पनि बिरामीलाई सामान्य जीवनमा फर्काउन सकिन्छ। नित्यानन्द चौधरीको सफल उपचार त्यसैको एउटा उदाहरण बनेको छ। विगत 3 दशकदेखि निरन्तर स्वास्थ्य सेवामा समर्पित विराट नर्सिङ होम।